हेलो साथीहरू, मेरो न्यू भिडियोमा तपाईहरुलाई फेरि पनि स्वागत छ। र आजको हाम्रो भिडियोको सुरुवात चाहिँ यसरी हुँदैछ। साथीले मसला सुन्दर लाउँदैछ, यहाँनिर भातको पानी बसाइसकेको छौँ र मेरो चाहिँ यो पकौडा फ्राई गर्ने पाली के साथीले मलमल गरेर राखिदिएको छैन, म चाहिँ अब फ्राई गर्ने। साथीले मलमल गरेर राखिदिएको छ, अब त्यहाँ पानी सानी लगाएर चाहिँ मैले चाहिँ फ्राई गर्ने पर्नु हुन्छ। त्यहाँपछि चाहिँ यो डिम्माको हैन बन्डा बनाउनु पर्छ न। कसो साथी? हो, साथीले पनि हो भनिसके पछाडि हो। त्यहाँपछि चाहिँ यो चाहिँ सबै हिजोको होइन, हिजोकै त्यो उब्रेको थियो होइन, त्यो छ त्यहाँनिर चाहिँ धेरैबाट हिले भर्ले भर्ले भन्दा तेरिले। अनि यिनीहरू सब चाहिँ मैले अघि नै गरिसकेँ फ्राई होइन, हेर्नु सक्नुहुन्छ होला। सबै फ्राईहरू गरेर मसलाहरू यो लगाएर पनि यहाँ कप लगाइसकेको छौँ हामीले। हाम्रो काम नै यस्तो नै हो क्या, बिहान आएर चाहिँ यस्तै गर्नुपर्छ क्या। यो लगाऊ त्यो लगाऊ, फ्राई गरेर राख, हाफ बोइल गरेर राख। अनि हामीहरूको बुढी बोजूले चाहिँ धमाधम थालबुडको धुँदैछ नि, थालबुडको धोएर जम्मा पारिसकेको छ। यतापट्टि चाहिँ बोतल लाँदैछ होइन, कतिवटा बोतल फ्याँकिरहेको छ नि। यो बोतलवालाले चाहिँ कान खान्छ क्या, बोतल हालेको हालेको बोरा बोरा बोतल फ्याँक्छ अनि कान खान्छ क्या। त्यो भएर चाहिँ अघि चाहिँ भिडियो स्टार्ट नगरेको, अहिले एकछिन आराम भएको छ नि, त्यो भएर फट्टै गरिहालेको। हेर्दै गर्नु मेरो भिडियोलाई, म देखाउँदै गर्छु के के। यहाँ साथीले चाहिँ निजाम चिकन काट्दैछ, निजाम चिकन जी। अहिले भर्खरै सबै काम सकाएँ मैले है, अनियन पकौडा बन्डा फिङ्गर चिप्स बनाएर यहाँनिर चाहिँ भात पनि भयो हाम्रो खानुको लागि है। साथीले चाहिँ स्क्यान गरिदिँदैछ भात। हाम्रो चाहिँ भात पकाइ चाहिँ यहाँनिर यसरी हुन्छ क्या, 10-12 जना मान्छे छ नि त नि, एक भाँडा भरि बनाउनु पर्छ यहाँनिर नि। आमो, यसले पनि भ्याउँदैन क्या, यसले पनि नपुगेर राति फेरि पकाउनु पर्छ फेरि भात के, पुग्दैन त्यति भातले पनि पुग्दैन कि, यतिजना स्टाफ छ त्यति सबैजनाको लागि भात पकाउनु पर्छ नि। यो चाहिँ मेरो डिपार्टमेन्ट, फ्राई गर्ने डिपार्टमेन्ट मेरो हो यो चाहिँ, र यो पनि मेरो हो। यतापट्टि चाहिँ साथीको डिपार्टमेन्ट, फ्रुट काट्ने प्याज काट्ने उसको डिपार्टमेन्ट। अनि यो चाहिँ हामीहरूको केस काउन्टर, यो चाहिँ यहाँको केसियर। हाई सुलुङ्गे, हेलो सुलुङ्गे, इदा सुलुङ्गे भनिदियो हाई हेलो। र मेरो काम चाहिँ सकियो। यहाँ बुढी बोजूले के सोधेको सोधेको गर्छ देख्दैन हौ, यहाँदेखि देख्छ होइन आमा? इन्जी इले भरले यो सध्दैछ क्या, के भन्छ जिन्जर अदुवा सध्दैछ। यो चिया बनाउँदैछ नि, चियामा लाउनुको लागि अदुवा चाहियो अरे।
अदुवा कि पदुवा?
साथीभाइ पदुवा। त हाम्रो काम चाहिँ यस्तै हो, के गर्नु अब होइन, परदेशी जिन्दगी यस्तै नै हो। अब बिहानै उठ ड्युटी आउनु पर्यो, राति छुट्टी भएर जानु पर्यो घर, खानापिनाको ठान ठेगाना छैन, घरमा भनेको जस्तो हुँदैन, यो बाहिर हो, पैसा कमाउनु आएको हो होइन, जस्तो जे पायो काम गर्दै गर्नुपर्छ, जे अरायो त्यही गर्नुपर्छ, मालिकको कुरा सुन्नुपर्छ, सुनेन भने पैसा दिँदैन फेरि। यस्तै हो परदेशी जिन्दगी। उहाँहरूको एकजना साथी बजाउँछ मालिकले भन्दैछ क्या, के गर्नु हो साथीभाइहरू, यस्तै चलिरहेको छ आफ्नो त। तपाईँहरूकोतिर कस्तो के चल्दैछ थाहा छैन, राम्रै चलिरहेको होला, आफ्नो चाहिँ यस्तो चलिरहेको छ क्या, काम गर्दै जिन्दगी बिताउँदैछ नि। ए फ्रुट काट्दैछ साथीले, साथीको चाहिँ फ्रुट काट्ने काम आइसक्यो। मेरो चाहिँ केही पनि काम आएको छैन, अहिले आउँछ मेरो काम चाहिँ होइन, आउँदाखेरि म तपाईँहरूलाई देखाउँछु। देखाउनु त के देखाउनु, अब त्यही अघि हाफ बोइल गरेर आएको छु नि त इन्द्रु, यही तताउँदै दिनु पर्यो, मेरो काम चाहिँ त्यही हो। अब एकछिन कोनो राख्नु दिँदैन के, एकछिन बसेको मात्रै अर्डर, पेपर चिकन चाहियो अरे, एकछिन बस्ने टाइम छैन कि, काम साम सकाएर एकछिन बसेर मोबाइल चलाउँदै थिएँ होइन, अर्डर लिएर आइहाल्यो नि। अब लगाएर दिनुपर्ने यिनीहरूलाई सारहरूलाई के। सबै काम साम गरिसकेर अघि अर्डर पनि दिइसकेर होइन, साथी चाहिँ अहिले अलिक फ्री भएर मोबाइल चलाउँदैछ, मतलब गेम खेल्दैछ। म चाहिँ अहिले अलिकति फ्री भएर हात साथ धोएर बसेको छु होइन। हेर्दै गर्नु, म देखाउँछु के के गर्छु भनेर। दिउँसोभरि चाहिँ यसरी अर्डर आउँछ कि, यो अहिले निजाम चिकन अर्डर आएको छ होइन, यहाँ मसलाहरू लगाएर आएको छ। यो चाहिँ अनियन पकौडा, यहाँ बिल, यो चाहिँ बिल के यसरी लेखेर लिएर आउँछ। दिउँसोभरि चाहिँ अर्डर यस्तै हो, दिउँसोभरि जबसम्म छुट्टी हुँदैन तबसम्म चाहिँ यस्तै अर्डर आइरहेको छ कि। हामीहरूको बुढी बोजूले पनि त्यहाँ अलिअलि भएको भाँडाकुँडा सबै धोइदियो। अनि यही हो, अब अर्डर लगाउँदै बस्दै के। साथी चाहिँ रेस्ट गरेर पनि आइसक्यो, भात खानु लागेको छ साथीले रेस्ट गरेर आएर। अब चाहिँ म पनि भात सात खाएर अनि म पनि अब रेस्टतिर लाग्नुपर्छ कि, 2 घन्टाको रेस्ट म पनि गरेर आउनु पर्छ। साथी चाहिँ गरेर आइसक्यो अलरेडी। अनि मेरो।